Hello guys, namaste and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज चाहिँ तपाईँहरूलाई मैले सिस्ने भुलुक्स लिएर आएको छु गाइस। यो चाहिँ सिस्ने भुलुक्स, यो जङ्गली ठाउँबाट जङ्गली जस्तै भिडियो लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला। आज चाहिँ म पुरै कहाँ आएको छु भन्दा चाहिँ सुँगुरलाई सिस्नु टिप्न आएको छु। यो पन्जार यो कच्चे देख्नुहुन्छ नि। अनि अब ठक्क लाएर यो चाहिँ हेर्नु न, यो पुरै सिस्नु टिप्नु आएको। सिस्नु भन्दा पनि यो अरू निकै झारपातले नै पुरिसकेको छ जङ्गलहरू। अनि सिस्नु चाहिँ यो हो सुँगुरलाई चारो गाइस। अनि झ्याप्पै यस्तोहरू यस्तो टिप्नुपर्छ गाइस। गाउँघरमा गाह्रो छ है, ल गाह्रो छ तपाईँहरूकोतिर। अब सुँगुर पाल्दा त सहर बजारमा त अब यस्तो चारो त टिप्नु पर्दैन नि। अब पुरै सहर बजारमा त ढुट्टो अनि अरू अरू के दानहरू खुवाइन्छ, गाउँघरमा त यस्तै हो। खोल्साको चेपतिर गयो, यसरी सिस्नु खोज्यो, पकायो काटेर, अनि मकैको पिठोसँग हल्का मालमुल गऱ्यो, खुवायो, फेरि सक्छ, फेरि यस्तै छ है जिन्दगीहरू साथीहरू। मेरो फेसबुकमा भिडियो पनि खासै हालेको छुइनँ, अनि मेरो फेसबुक पनि पुरै फ्रिज भएछ। अनि कहिले कहिले त बहुत दुःख लाग्छ होइन, यस्तो दुःख गरेर भिडियो बनायो, 10 भ्युज नि जानु गाह्रो छ, के गर्नु, यस्तै हो साथीहरू। यो चाहिँ पुरै ठुलो जङ्गल हो। अनि जङ्गलमा चाहिँ यस्तो छ अवस्था। म चाहिँ टिप्दैछु है त, ल झ्याप्प लाएर सिस्नु यसरी टिप्ने हो। बुझ्नुभयो नि होइन? ओहो नि बढीलाई, ओहो नि बढीलाई, तल छ मेरो डकुवाहरू चाहिँ। म चाहिँ यसरी यहाँ सिस्नु टिप्नुमा खटिरहेको छु है लगातार। ल अब यो खोल्छ खोल्छ म टिप्छु। अनि खासै अब सिस्नु पनि यस्तै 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 सिलाउनु पर्छ, के गर्नु अब गाउँ बसेपछि दुःख त गर्नै पर्यो नि होइन साथी। सहर बजारमा बस्ने भाग्यमा लेखेको थिएन रहेछ, भावी पुस्तादेखि नै गाउँमा बस्यो, काम गऱ्यो, खायो। ल बाई बाई गाइस, यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। छोटो भिडियो भयो होला है।